मलाई पनि खेलाउनु पर्यो यस्तो फिल्म।
ए छोरीले पापाको बिहे गराइदियो,
हजुर, भर्खरै हो त्यो पनि।
किन त्यस्तो? जस्तै अब वृद्ध अवस्थामा
वृद्ध होइन नि, कस्तो वृद्ध भन्नुभएको? मेरो पापा त
अहिले जे भए पनि जे भने पछि कति छ अहिले?
मेरो पापा र मम्मीको त्यस्तो धेरै छैन, 10-12 वर्षको डिफ्रेन्ट होला, धेरै चाहिँ छैन, 10-12 15 वर्ष होला।
ए 10-12 वर्षका है, ठिक छ, 12-15 वर्ष त्यो चल्छ डिफ्रेन्ट, त्यो नर्मलै हो।
10-12 वर्ष। अहिलेको जमानामा त त्यो त परिपक्व
परिपक्व मिल्ने।
बिहे हो। भाइले चाहिँ अलिकति मलाई छुको जस्तो लाग्यो क्या, अनि यसो अनुमान गरेँ होइन होला सायद, फेरि पनि त्यस्तै लाग्यो क्या मलाई। अनि चाहिँ यो मान्छे हो, मलाई यसले मलाई हेरेसमेन्ट गर्न खोजिरहेछ भन्ने भयो क्या मलाई। अनि गाडी साइड लगाएर एकछिन भाइ बाहिर निस्क त भने होइन, बाहिर निस्क्यो त बाहिर निस्केर त्यसको हातै गाराङ्गुरो पारेर क्या ड्यामडुम पड्काइदिएँ। मलाई कसले के गर्यो होला होइन, कसले के भन्यो होला, मलाई त्यो कुरामा चासो नि लाग्दैन। को कहाँनिर कस्तो भयो होला, कसले कसरी भन्यो के भन्यो होला, त्यो मतलबै हुँदैन क्या मलाई।
तपाईँलाई चाहिँ विदेश जाने रहर कहिले आएन?
विदेश जाने रहर मलाई पहिला एकचोटि आएको थियो, अनि त्यति बेला चाहिँ मेरो हुनुहुन्थ्यो विदेश जाउँला भनेर पासपोर्ट पनि बनाएबाट तरकारी खाना पकाएर खुवाउँथेँ कि उसले चाहिँ। अनि मेरो चाहिँ त्यति बेला म चाहिँ गार्मेन्टमा काम गर्थेँ, टेलरमा, अनि काम गर्थेँ त्यति बेला।
ए
अनि मेरो बहिनीले चाहिँ
कसले दियो तपाईँलाई यातना, कसले दियो प्रेसर भन्नु न त आज?
हुँदैन त्यस्तो, अब
होइन, कसैले प्रेसर दिएको, कसैले यातना दिएको?
होइन यस्तो हो नि त, फ्यामिली हुन्छ नि त, अब परिस्थितिले मान्छेलाई जब कि म यो गर्छु भन्दाखेरि त्यो गर्ने त्यो मेन कुरा त पैसा नै।
यति बेला हामीसँग हुनुहुन्छ नुमा राई, जसलाई हामीले ट्याक्सीवाली भनेर पनि चिन्ने गरेका छौँ। र पछिल्लो समय पहिला यी चर्चामा आएकाहरू, भाइरल भएकाहरू हिजो आज के गर्छन्? धेरै चासो गर्न छोडे, सबैले के बिर्सिएकै हो, भुलेकै हो? किन मिडियामा आउँदैन, किन चर्चामा आउँदैन, किन गुमनाम छ? यिनी प्रश्नहरू आज गर्नेछु। नुमाजी, यहाँलाई स्वागत छ।
नमस्ते।
हिजो आज के गर्दै हुनुहुन्छ तपाईँ?
हिजो आज त्यही हो काम, ट्याक्सी नै चलाइरहेको छु।
ट्याक्सी चलाइरहनु भएको छ है?
हजुर, म नाइटै चलाइरहेको छु।
देखि नाइट चलाउनुहुन्छ? नाइटै चलाउँछ है?
हजुर, ठिकै छ।
खतरा हुँदैन? अब जस्तै जेन्ट्सलाई अथवा छोरा मान्छेलाई पनि त नाइट ट्याक्सी चलाउनु खतरा हुन्छ भन्छन् होइन? अब कस्ता कोही मातेकार हुन्छन् भन्छन्, कोही फटार हुन्छन् भन्छन्, कोही पकेटमार चोरहरू हुन्छ भन्छन्। तपाईँ एक महिला भएर पनि, एउटा नारी भएर पनि नाइटमा ट्याक्सी चलाइरहनु भएको छ, तपाईँले त्यस्तो खतरा महसुस गर्नु भएको छैन?
त्यस्तो खासै मैले चाहिँ अब आफूमा पनि भर पर्ने कुराहरू हुन्छन् कति कुराहरू चाहिँ होइन, अब को मान्छे कस्तो भन्ने कुराहरू, अनि आफूलाई अलिकति खतरा जस्तो महसुस भयो भने आफू सतर्क रहने होइन, त्यो कुराहरू चाहिँ हुन्छ। तर त्यस्तो अहिलेसम्म यो मान्छे अबै खालको चाहिँ ममा चाहिँ भएको छैन।
ए भनेपछि सहज नै महसुस गरिरहनु भएको छ?
हजुर, मलाई चाहिँ एकदम सहज नै लाग्छ। अब बानी पनि भयो नि त, अब धेरै आज मात्र होइन, मैले 4-5 वर्ष त मैले नाइटै चलाइसकेको, त्यो भएको हुनाले मलाई खासै त्यस्तो असहज चाहिँ लाग्दैन, सहजै लाग्छ।
सहज लाग्छ। ए 5-6 वर्ष भइसक्यो तपाईँले नाइट चलाउनु भएको। निन्द्रा पुग्छ? रातभरि ड्युटी, दिनभरि पनि सुताइ हुँदैन होला?
यस्तो हो, अब त्यही अब दिउँसो सुत्दैन भने चाहिँ गाह्रो चाहिँ हुन्छ, तर प्राय मजाले नै सुतिरहेको हुन्छु, निन्द्रा पुऱ्याएकै हुन्छु।
निन्द्रा पुग्छ है?
नपुगेको खण्डमा म प्राय ड्युटी नै जान्न त्यो हुन्छ।
ड्युटी गइँदैन है?
हजुर
आफ्नै ट्याक्सी, त्यही भएर सजिलो छ।
हजुर
साहुलाई दिनुपर्ने हो भने बाध्यता हुन्थ्यो।
हजुर
अब तपाईँहरू एक समयमा निकै चर्चामा आउनु भएको थियो होइन, ट्याक्सीवाली भनेर सबैले चिन्थे पनि।
हजुर।
त्यस पछाडि तपाईँ एकाएक गायब हुनुभयो, कहीँ मिडियामा देखिएन, कहाँ जानुभएको थियो? मिडियामा किन आउनु भएन? मिडियावाला नै आएन कि तपाईँ आउन चाहनु भएन कि के गर्दै हुनुहुन्थ्यो यो बिचमा?
नआउनु भएको त होइन, बिचमा पनि हुनुहुन्थ्यो कन्ट्याक्टमा, तर मैले चाहिँ अलिकति म आफू बिजी भएको कारणले नै टाइम दिन सकिनँ र अलिक गुमनाम नै बस्नु रुचाएँ मैले आफैलाई। त्यस कामले गर्दाखेरि नै टाइम दिन नसकिने भएको हुनाले चाहिँ हो।
ए, काममै व्यस्त भएर टाइम दिन नपाएर।
हजुर हजुर।
ए हजुर हजुर। अब अहिले निकै लामो समय भइसक्यो तपाईँले यो व्यवसाय गर्नुभएको होइन, यसबाटै तपाईँको सबै कुराहरू अहिले पुर्याइरहनु भएको छ, घर व्यवहार, यो खाएर लाएर बचाइदियो पनि रहेछ यो पेसा गर्दाखेरि।
यस्तो हो, अब बचाएर नै होला सायद। अब कतिले त अब घर बनाएर बस्नुभएको छ, तर आफ्नो फ्यामिलीमा भर पर्ने कुरा हुन्छ होइन। अब हामी चाहिँ कस्तो हुन्छ भने एकजना कमाउने हुन्छ भने चार पाँचजना अब त्यतिकै खाएर बस्ने हुन्छ।
खाने।
त्यो भएको हुनाले चाहिँ अब कमाउने कमाउने भयो भने चाहिँ सजिलै हुन्छ। तर जस म चाहिँ अब एकजनाले गर्दाखेरि अब घर व्यवहार अलिअलि धान्नुपर्ने हुँदाखेरि चाहिँ अब त्यही अलिक गाह्रो साह्रो त जसलाई पनि पर्छ, तर जस पुगिरहेको छ साधारण। अब पहिलाको जस्तो चाहिँ छैन नै होइन, अहिले चाहिँ अब खटाइमा भयो।
तपाईँले पनि घर बनाउनु भयो।
अँ, नामको मात्रै कपीमा लेखेर।
गीतहरू पनि गाउनुहुन्थ्यो है तपाईँ त, रेकर्ड पनि गर्नुभयो क्या अरे?
अँ, एउटा गीत चाहिँ रेकर्ड गरेको छु। जस यो चाहिँ तपाईँहरूले नै प्रचार प्रसार गरिदिनु होला, मेरो गीत पनि आउँदैछ।
के भन्ने गीत छ?
यो मेरो भन्ने गीत चाहिँ अब युट्युबमा आएपछिबाट मात्रै थाहा हुनेछ। अहिले अँ मिल्दैन, अँ अलिकति नि मिल्दैन।
आज सुन्न मिल्दैन अलिकति? कहिले आउँछ त?
अब ढिलो चाँडो अब भिडियो बनाउनु बाँकी नै छ, भिडियो बनाएपछि त्यसपछिबाट चाहिँ।
ए, अडियो चाहिँ तयार भयो, अब भिडियो बनाउनु बाँकी।
हजुर हजुर।
ए
लगानी गर्ने मान्छे चाहिँ चाहिरहेको छ,
ए
गरिदिने हो तपाईँले?
होइन, यहाँ हाम्रो दर्शकहरू होइन भिडियो हेर्ने मध्ये कोही हुनुहुन्छ भने नुमाजीलाई सम्पर्क गरेर होइन,
जस मोडल पनि खेल्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला।
नुमा आफै मोडल हो?
अनि होइन, म त गाउने मान्छे मात्रै हो, मलाई भिडियोमा नराखे नि हुन्छ।
तर तपाईँले भिडियो पनि खेल्नु भएको छ, सिरियलहरू खेल्नु भएको छ है?
हजुर हो।
ए, गीत त्यो एउटा मात्रै किन, अरू पनि रेकर्ड गर्ने हो कि?
अब अरू पनि भन्न त भनिराख्नु भएको छ, दुई चारवटा गीतहरू त भनिराख्नु भएको छ, तर आफूलाई हुन्छ नि मनैबाट यो गीत चाहिँ गर्छु भन्ने खालको नभएर हो अहिलेसम्म।
नभएर सम्म हजुर।
हजुर।
ए, अब धेरैले अरू अरू थुप्रै पेसाहरू रोज्छन् है, अब कोही विदेश जान्छन्, कोही व्यापारहरू गर्छन्, तर तपाईँ चाहिँ ट्याक्सी नै चलाउन, ट्याक्सी व्यवसाय गर्ने कसरी आइपुग्नु भयो यतातिर?
खै अब कसरी भन्ने, परिस्थितिले मान्छेलाई हरेक कुराहरू अब कि मर कि बौला भने जस्तै कि अब परिस्थितिले त्यो गरायो होइन। अब मलाई पनि थाहा छैन अहिले सम्झिँदा कसरी मैले सकेँ जस्तो पनि हुन्छु होइन, तर यतिका समय भइसक्यो अब त केही जस्तो पनि लाग्दैन। यी चाहिँ अब मलाई मेरो डेली काम हो त्यसलाई होइन, तर केही जस्तो लाग्दैन। तर परिस्थितिले नै मान्छेलाई हरेक कुराहरू,
के थियो त्यस्तो परिस्थिति तपाईँमा, के समस्या भयो र किन, के भन्न मिल्छ मिल्दैन, के थियो त्यस्तो बाध्यता?
परिस्थिति त मान्छेमा भइ नै हाल्छ नि, अब सबैको आफआफ्नो हुन्छ, तर त्यही हो अब फरक यति हो, भोगाइ सबैको आफआफ्नो छ, पीडा सबैको आफआफ्नो छ, अलिकति फरक फरक हुन्छ नि त।
होइन हुन्छ तपाईँको। हजुर, तपाईँको चाहिँ कस्तो थियो?
कस्तो थियो भन्नु अब म त खासै त्यस्तो होइन, आफ्नो पर्सनल कुराहरू नभनौँ जस्तो लाग्छ, किनभने अरूलाई सुनाएर बिचरा भनी माग्नु पनि मलाई छैन होइन।
ए हो हो हो।
मलाई अरू जस्तो मलाई भने त मलाई अरू जस्तो बिचरा यो त भनेर कसैले सहयोग गर्ला कि भन्ने सोचले चाहिँ म मिडियातिर हिँडेको पनि होइन होइन। तर यस्तो हो, मान्छेलाई बाध्यताले नै यहाँसम्म ल्याइ पुऱ्याउने हो होइन। र अर्को कुरा हुनुपर्छ जस्तो पनि लाग्छ मलाई, यस्तो मान्छेहरू चाहिँ हुनुपर्छ जस्तो पनि लाग्छ। अब मलाई त्यो अवस्थामा मलाई अलिकति त्यो खालको प्रेसर नदिएको भए, मलाई त्यो खालको यातना नदिएको भए
कसले दियो तपाईँलाई यातना, कसले दियो प्रेसर भन्नु न त आज?
हुँदैन त्यस्तो। अब
होइन, कसैले प्रेसर दिएको, कसैले यातना दिएको?
होइन, यस्तो हो नि त, फ्यामिली हुन्छ नि त, अब परिस्थितिले मान्छेलाई जब कि म यो गर्छु भन्दाखेरि त्यो गर्ने त्यो मेन कुरा त पैसा नै अगाडि लगाउनु पर्ने हुन्थ्यो नि त।
अनि त्यति बेला नि अब पैसा नभइसकेपछि यो गर्छु भन्दा पनि त्यहाँ पनि पैसा, त्यो गर्छु भन्दा पनि त्यहाँ पनि पैसा चाहिने, अब कसैले दिने ला भन्ने कोही पनि नभएपछि हो नि त परिस्थिति भनेको त्यो हो कि। अब यो मान्छे भन्ने कुरा त होइन नि त। अब आफूलाई म साँच्ची नै भन्नुपर्दा 50 रुपियाँ सापट माग्दा पनि नदिने साथीहरू पनि छन् क्या मेरो आफन्तहरू थियो त।
त्यो दिन त्यस्तो पनि थियो है। भन्नु चाहिँ काठमाडौँमा भोकभोकै पनि हिँड्नुभयो।
भोक भोकै भन्दा पनि सम्झना चाहिँ छ मलाई। त्यति बेला त्यो नाकाबन्दीमा चाहिँ सिलिन्डर थिएन हामीसँग होइन, नाकाबन्दीको बेला।
ए लकडाउनको बेला नाकाबन्दी पहिला पहिला।
हजुर हजुर, त्यति बेला चाहिँ भोकै चाहिँ हिँडिएन, तर जस सम्झना छ क्या मेरो बहिनी होइन, बिचरा राइस कुकरबाट तरकारी खाना पकाएर खुवाउँथ्यो कि उसले चाहिँ। अनि मेरो चाहिँ त्यति बेला म चाहिँ गार्मेन्टमा काम गर्थेँ, टेलरमा, अनि काम गर्थेँ त्यति बेला।
ए
अनि मेरो बहिनीले चाहिँ त्यसरी त्यो राइस कुकरमा नै खाना तरकारी बनाएर खुवाउँदाखेरि चाहिँ त्यो चाहिँ अलिकति दुःखको पल त्यो लाग्छ क्या।
याद छ आज पनि है।
अनि त्यति बेला आलु र साग मेरो बहिनीलाई अझै पनि भन्छ क्या, त्यो आलु र साग मलाई खा कस्तो भन्छ क्या त्यो अझै पनि त्यो आलु र सागहरू त्यसरी अब एकैचोटि खर्च हुन्थेन। अनि त्यति बेलाको छ नि भोकै त हिँड्यो पनि, पहिला त हिँड्यो पनि, तर त्यस्तो धेरै अब त्यो नर्मली नै हो अब। तर के भन्ने मैले भन्न आएन होइन, तर पनि जस त्यसरी चाहिँ भोकै नै चाहिँ रात कटाएको चाहिँ छैन सायद अहिलेसम्म होइन।
छैन।
गडको आशीर्वादले पनि होला हामीले त्यस्तै भोकै रात कटाएको दिनहरू चाहिँ छैन।
हजुर छैन। गार्मेन्टमा काम गर्नुहुन्थ्यो, कति कमाउनुहुन्थ्यो त्यति बेला?
त्यति बेला कस्तो हाँस उठ्ने छ क्या त्यो चाहिँ। गार्मेन्टमा काम गर्दाखेरि मैले खै थाहा भएन, खासै धेरै कमाउँदिनँ थिएँ, 5-7 हजार समथिङ कमाउँथेँ होला क्या, महिनाको कमाउँथेँ कि त्यति बेला।
महिनाको?
अनि त्यो पैसा फेरि अनि घर भाडा तिरेर रासन पानी ल्याउन पनि नपुग्ने क्या। अनि त्यही त नि परिस्थिति, मान्छेहरूले त्यही त भने केही कुराहरू नभोगिकन होइन, नबुझिकन यस्तो अब कुनै पेसामा चाहिँ अप्नाउँदैन क्या। मलाई भनौँ न सबै कुराले भरिपूर्ण गरिदिएको थियो भने त म पनि त्यही हो, दिइहाल्छ नि, म किन काम गर्नु पर्यो र भन्ने हुन्थ्यो होला। तर अहिले म आफ्नो खुट्टामा उभिएर म चाहिँ आफ्नो फ्यामिलीहरूलाई सपोर्ट गरिरहेको छु।
सपोर्ट गर्ने हुनुभएको छ, गरिरहनु भएको छ।
त्यही नै ठुलो कुरा मेरो लागि, मैले चाहेको पनि त्यही थियो होइन।
हजुर, भनेपछि तपाईँको जिन्दगीमा अलिक सङ्घर्षको भनेको त्यही गार्मेन्टमा काम गरेर मात्रै देखियो, अरू त खासै दुःख गर्नु भएन होइन?
एउटा दुःख त अहिले पनि छ नि हजुर, त्यत्तिकै त कहाँ।
अहिले पनि ट्याक्सी चलाइरहनु भएको छ, ठिक छ, नाइट ट्याक्सी चलाउनुहुन्छ।
अहिले पनि ट्याक्सी चलाइरहेको छु। ट्याक्सी चलाउँदा सुख छ भन्ने कहाँ छ त? सुख त कहीँ पनि छैन। अरू जस्तो म अरूसँग म लेन भनेर म सापट माग्दै हिँड्दिनँ पनि होइन।
हजुर।
गाह्रो साह्रो अप्ठ्यारोमा त म माग्छु म, तर मेरो म नजिकको साथीहरूलाई होइन गाह्रो पर्दाखेरि माग्छु। तर त्यस्तो होइन कि म आज योसँग मागेर फेरि भोलि त्योसँग माग्ने, त्यो मेरो हेबिट छैन पनि, म गर्दिनँ पनि त्यो होइन। अहिले पनि सुख त कहाँ छ र मलाई, दुःख त दुःख छ। अहिले पनि मैले काम नगरिकन खान पाउँदिनँ, म काम गर्नुपर्छ, तर मेरो लागि होइन, म मेरो परिवारको लागि हो। मैले कमाएर नि मेरो परिवार मैले पालिरहेको छु। म गर्वको साथ भन्न सक्छु, मैले ट्याक्सी चलाएर के गरिस् कसैले भनेछ भने मेरो बाउ मेरो आमा होइन, मैले आफ्नो ठाउँमा एउटा राम्रो खाना लाउन दिएर मैले राख्न सकेको छु। बस त्योभन्दा के चाहियो? अनि तपाईँहरूले चाहिँ के गर्नुभयो होइन? त्यही हो।
अब तपाईँ ओखलढुङ्गामा जन्मिनुभयो, काठमाडौँ चाहिँ किन आउनुभयो त्यति बेला फेरि?
काठमाडौँ चाहिँ किन आएँ? काठमाडौँ किन आएँ भन्दाखेरि त्यति बेलाको समयमा म एउटा काम गर्छु नै भनेर आएको हो गाउँबाट चाहिँ।
ए हजुर, काठमाडौँ आउँदा कति वर्षको हुनुहुन्थ्यो?
म गार्मेन्टमै होइन, म ठुलै थिएँ। काठमाडौँ आउँदाखेरि लगभग 18-19 वर्षको थिएँ होला, 18-19 वर्षको थिएँ।
ए 19 वर्षको है।
अनि
अनि आएर तत्कालै काममा लागिहाल्नुभयो कि?
तत्काल मेरो पापा पनि हुनुहुन्थ्यो, मेरो त सबै फ्यामिली नै यतै हुनुहुन्थ्यो, मेरो फुपू घर यहीँ तिनचुले हो, मेरो सबै यहीँ हुनुहुन्छ क्या, फ्यामिली नै प्राय यहीँ हुनुहुन्थ्यो।
ए ए ए
अनि मेरो पापा पनि त्यति बेला यहीँ हुनुहुन्थ्यो। अनि पापाको सहारामा त्यति बेला बसेर सँगै उहाँको साथमा बसेर चाहिँ अनि त्यहाँदेखिबाट चाहिँ मैले गार्मेन्टमा काम गर्न थालेको। तर जस भए तापनि आफ्नो कमाइले चाहिँ काठमाडौँमा बस्न गाह्रो थियो त्यति बेला।
गाह्रो थियो। किन छोड्नुभयो त फेरि गार्मेन्ट चाहिँ?
गार्मेन्ट छोडेको चाहिँ अब भनेको जस्तो पैसा त ठिकै नै, त्यतिको आफूले जति गर्न सके त्यति नै हुने त थियो, गर्न त गरेकै हो। तर पछि त्यही हो, सिरियलतिर लागेँ।
ए
अनि सिरियलमा काम पाउँदै गएपछि चाहिँ अनि त्यसपछिबाट अनि फेरि रेगुलर अब सिरियलमा पनि टाइम दिनुपर्ने भयो। अनि त्यसपछिबाट सिरियल काम गर्दा गर्दै यताबाट पनि उताबाट पनि दुई चार ठाउँबाट पनि मलाई अफर आएपछि चाहिँ त्यहीलाई नै मैले निरन्तरता दिँदै थिएँ।
अच्छा।
अनि पछि हिँड्दाखेरि जहिले पनि ट्याक्सीमा हिँड्नुपर्ने भयो कि, अनि ट्याक्सीमा जाँदाखेरि म प्रायः जसो जाने आउने ट्याक्सी रोकेर म राख्थेँ कि।
अँ अँ
अनि त्यति बेलाको समयमा पनि आजभन्दा 9-10 वर्ष अगाडि पनि 2000, 2500, 3000 रुपियाँ भाडा उनीहरूलाई दिएर म आफू ट्याक्सी रोकेर राख्थेँ क्या। अनि जानु आउनु त्यस्तो। अनि म आफैलाई पनि चाहना भयो क्या त्यसपछिबाट चाहिँ कतिको के छ भन्दा यहाँ खट्न सक्यो भने यति हुन्छ उति हुन्छ हुन्छ नि, आफ्नो साथीहरूले त्यसो भनेपछि ट्याक्सी ड्राइभर पनि त साथै हुन्छ नि त, उहाँहरूले त्यसो भनेपछि चाहिँ अलिकति मनमा हुन्छ नि, जस्तो नि पैसा कमाउने हो, यो पेसा पनि त ठिकै छ, छोरी मान्छेले गर्न पनि त सकिन्छ होला भन्ने मेरो ऊ थियो कि। सोद्धाखेरि सक्नुहुन्छ तपाईँले, झन् किन नसक्नु भन्ने मेरो साथीहरूको हौसला पनि छ त्यसमा। अनि त्यहाँदेखिबाट मैले साँच्ची नै ड्राइभिङ सेन्टरमा गएर ड्राइभिङ सिकेर लाइसेन्स निकालेर त्यसपछिबाट चाहिँ गाडी किनेर चलाएको।
ए बाहिर ड्राइभिङ सिक्नुभयो अनि ट्रायल पास गरेपछि गाडी लिएर अहिले तपाईँ नाइट चलाउनुहुन्छ, डेमा कसैलाई दिनुहुन्छ?
हजुर, ड्राइभर हुनुहुन्छ हाम्रो दाजु हुनुहुन्छ एकजना।
ए डे नाइट कमाइ राम्रै छ
कमाइ राम्रै छ भन्दा पनि खटाइमा भर पर्ने हो।
खट्न सक्यो भने।
मैले जति 10 घन्टा खटेँ भने त्यही अनुसारको पैसा हुन्छ। मैले 2-3 घन्टा मात्रै काम गर्छु र घर आएर सुत्छु भने त्यही अनुसारको पैसा हो।
ठ्याक्कै तपाईँले म्याक्सिमम् आजसम्म धेरै कमाएको भनेको कुन महिना कुनै याद छ? कति कमाउनु भएको छ धेरै महिनामा हिसाब गर्नुभएको छ कहिले?
पहिला त पैसा राम्रै कमाएको, पहिल्यै त धेरै राम्रो पैसा होइन।
होइन, पहिल्यै
अहिले फेरि त्यसैलाई तपाईँहरूले पहिला पनि होइन दिनको 20,000 कमाउने भनेर त्यो ऊ राख्नु भएछ र मलाई कति टाइटल राख्नु भएछ र मलाई कति धेरैले गाली गर्दै हुनुहुन्थ्यो होइन।
ए टाइटल
त्यो भनेको चाहिँ यहाँबाट मैले पोखरा गएर घर आइपुग्छु नि त, बिहान पोखरा गएर म काठमाडौँ आइपुग्दाखेरि मैले 20,000 रुपियाँमा पुऱ्याएर आउनु भ्याएँ नि त होइन।
लङ टुरको लङ ट्रिपहरू हो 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 हो
मैले त्यो दिनको हिसाबमा त त्यो त 20,000 त भयो, सधैँ भन्ने कुरा पनि हुँदैन होइन, त्यो पनि सबैले दिन्छ भन्ने पनि हुँदैन होइन त।
हुँदैन। हो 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 हो
अनि त्यो भएको हुनाले चाहिँ मैले दिनको 20,000 मैले त्यति बेला चाहिँ एक दिनमा चाहिँ मैले 20,000 कमाएको चाहिँ रेकर्ड छ ममा भनेर भन्दाखेरि चाहिँ टाइटल त्यो राख्नुभएछ र धेरै ट्याक्सी ड्राइभर साथीहरूले पनि कराउनु भयो, रिसाउनु भयो, तर पुरा भिडियो हेरेर चाहिँ भन्नुभएको भए पनि हुन्थ्यो भन्ने लाग्छ होइन।
भन्नुभयो हुन्थ्यो हो।
तर त्यस्तो अहिले त दिनको 20,000 भनेको त महिनाको 20,000 पनि बचाउन गाह्रो छ तपाईँको, त्यति
अहिले चाहिँ खर्च कटाएर 20,000
गाह्रो त धेरै नसोची नै हुन्छ। अहिले त त्यो नर्मली आफ्नो हाजिरा बसालेर अब त्यही घर खर्च चलाउनु ठिकै त्यति नै मेन्टेन भइरहेको छ।
भइरहेछ
साधारण यसो अहिले त गुजारा चलाउन मात्रै छ ट्याक्सी।
भइरहेछ।
हजुर,
अब तपाईँलाई चाहिँ विदेश जाने रहर कहिले आएन?
विदेश जाने रहर मलाई पहिला एकचोटि आएको थियो। अनि त्यति बेला चाहिँ मेरो हुनुहुन्थ्यो विदेश जाउँला भनेर पासपोर्ट पनि बनाएको थिएँ। अनि खै पासपोर्ट बनाएँ मात्रै, मेरो बहिनीसँगै बनाएर बहिनी बरु गएर आयो होइन, बहिनी चाहिँ बाहिर गएर आयो।
ए
मेरो चाहिँ अब रिन्यू गर्ने बेला भइसक्यो, जानै पाएको छैन क्या, मेरो भिजै आएन।
है ए प्रोसेसै गर्नु भएन कि के प्रोसेस गर्दा पनि मिलेन?
भन्नुपर्दा भिजै आएन भन्नुपर्दा। मैले युकेको लागि ट्राई गरेको थिएँ अनि भिजा आएन।
आएन है। ए त्यसपछि मन मर्यो।
मन मऱ्यो भन्दा पनि मैले अब चाहना खासै त्यो बाहिर गएर पनि त्यही हो, काम नै गर्ने हो होइन। त्यहाँ भरे गएर आफ्नो लगानी सबै यताउता गरेर लास्टमा त्यही बचाउने भनेको त्यही हो, खानु लाउनु ठिकै हुन्छ जस्तो पनि लाग्यो। अनि त्योभन्दा त ठिकै छ मलाई यहाँ अब राम्रै ठाउँबाट चाहिँ भोलिको दिनमा यदि म जस्तो मान्छेको अफर आएछ भने त जाउँला, तर अहिले नै चाहिँ आफै पासपोर्ट बोकेर पेसी चाहिँ हिँड्दिनँ भन्ने मेरो मन हो।
जाउँला, बरु घुम्न गइन्छ, भिजिट गइन्छ, काम गर्नुमा गइँदैन।
मेरो एकदम चाहना त्यही हो, नेपालमा काम गरेर विदेश घुम्न जाने चाहिँ मेरो एकदम ठुलो चाहना हो के। अनि मेरो टिम नभएर पनि हो, म जान चाहेको पनि हो। योभन्दा पहिला पनि होइन, मैले धेरै ठाउँमा मैले सोधेको पनि हो, सोधी पनि रहेको छु होइन। अब 2-4 लाख रुपियाँ खर्च गरेर घुम्न जानु आउनु जस्तै त्यो मेरो चाहनै हो त्यो मलाई। तर साथी छैन, कोही साथी हुनुहुन्छ भने मलाई सम्झिनु होला होइन।
डिपेन्डेन्टमा जाने हो के हो?
होइन, डिपेन्डेन्टमा होइन, मलाई भिजिटमा जानु मन छ। डिपेन्डेन्टमा त अब खै अहिलेसम्म सिङ्गलै छु होइन, अब थाहा छैन
त्यो सिङ्गलै त धेरै अफर हुन्छ आउँछ त।
खै होइन। सिङ्गलमा धेरै अफर आउँछ भन्दा पनि अब त्यही हो, अब सिङ्गलमा डिपेन्डेन्टले नलाने रहेछ नि त, डबलै भएर मात्रै लाँदो रहेछ नि त।
ए होइन, अब यता सिङ्गल हुन्छ, उताबाट प्रपोज आएपछि मिङ्गल बन्ने जाने।
प्रपोज त यस्तो हो, प्रपोज त अब खै थाहा भएन है, म त त्यस्तोतिर खासै मेरो ध्यान पनि छैन। म त कामले गर्दाखेरि भ्याउँदिनँ पनि, को कोहीले प्रपोज गर्नुभएको पनि थाहा छैन।
काममै ध्यान छ, त्यस्तो त्यो माया प्रेम रमाइलो,
एकदम मेरो छँदै छैन, मलाई चाहिँदै चाहिँदैन क्या। मैले जति रमाइलो गरेँ, एकदम रमाइलोबाट टाढै छु म त अहिले त।
रमाइलोबाट टाढै हो।
म जति रमाइलो गरेँ नि, अब थिए मेरा रमाइलो गर्ने साथीहरू होइन, आजसम्म दिन गएको छैन।
दिन त गएको छैन है। रमाइलो साथीहरू थिए, रमाइलो साथीहरू गएर छुटे।
रमाइलो गर्ने मेरो साथीहरू कसरी छुट्यो भन्दाखेरि म काममा बिजी भएँ। अब उहाँहरूले मलाई इन्भाइट गर्नुहुन्छ, मलाई उहाँहरूले इन्भाइट गर्दा शुक्रबार शनिबार गर्नुहुन्छ। मेरो शुक्रबार शनिबार भनेको चाहिँ म एकदम मजाले फुल खट्छु क्या।
खट्नुपर्छ शुक्रबार शनिबार।
अनि मैले कमाउने भने शुक्रबार शनिबार हो नि त, म फुल नाइट खट्छु।
हो
मलाई मेरो साथीहरूले शुक्र शनिबार इन्भाइट गर्नुहुन्छ, म जान्न।
हो
अनि त्यहाँदेखिबाट आज बोलाउनुहुन्छ जान्न, फेरि भोलि बोलाउनुहुन्छ म जान्न। नगइसकेपछि चाहिँ साथीहरूलाई पनि दिक्क लाग्दो रहेछ क्या, ए बोलाएर आउँदैन कि बोलाइराख्नु।
ए
अनि त्यहाँदेखिबाट चाहिँ साथीहरूले बोलाउनु पनि छोड्नुभयो, म पनि त्यसरी म छुटेँ।
त्यसै छुट्यो है।
छुटेर अर्को कुरा फेरि साथीभाइ पहिला पहिला अलिअलि जारक्सीहरू खाइन्थ्यो होइन, अब रमाइलो गरिन्थ्यो। आफू अब खाइन्न नि त, नखाइसकेपछि त अब कुरै मिल्दैन क्या एकदम।
कुरेन रहर मरेको त होइन नि।
रहर पनि अब खासै मलाई त्यस्तो रहर पनि छैन अहिले। मलाई बस कसरी हुन्छ काम गर्ने, मलाई बिजी हुनु छ, मलाई काम गर्नु छ बस। मलाई न यो कसैले मन पराउला कसैले देला कि भन्ने मलाई आश पनि छैन, कसैबाट मलाई आश एक रत्ती मलाई आशै छैन। र कसैले मन पराउला, कसैले देला, कसैले योबाट चाहिँ माग्नु पाए हुन्थ्यो, त्यो पो छ कि मागौँ कि, त्यो ममा कहिले पनि भएन क्या। अहिले यति धेरै बिजी हुनुको कारण म आफ्नो जसरी आफ्नो लागि म खर्चिने हो क्या। म काम गरेँ भने म त त्यो अनुसारको मबाट त पैसा आउँछ नि त, मैले त त्यो अनुसारको काम गरेँ भने त मलाई त पैसा आउँछ नि त। अब त्यो खटाइमा भर पर्ने कुरा भइसकेपछि त होइन। अन्त मलाई त्यो फाल्टो मान्छेहरूसँग भेट्नु, बोल्नु, हाँस्नु, ख्याल ठट्टा गर्नु मेरो एकदम पर हो म अहिले, एकदम पर।
त्यस्तो छैन पर है।
आकाश पतल फरक छु कि भइसकेँ कि म पहिला कस्तो थिएँ अनि अहिले कस्तो छु, एकदम त्यस्तो लाग्छ मलाई।
अब मेच्योर्ड भइसक्यो, परिपक्व है
परिपक्व भइसकेँ अब चाहिँ जस्तो लाग्छ क्या। साँच्ची नै जिम्मेवारीले पनि त्यो कुराहरू मलाई
जस्तो लाग्छ। अब चाहिँ जिम्मेवारी बोध हुन थाल्यो, दायित्व बोध हुन थाल्यो,
थाहा ल्यायो। र अर्को कुरा मान्छेहरूले पनि मलाई, मान्छेहरूबाट पनि मैले सिकेँ के होइन। पहिला जति हाँसिन्थेँ खेलिन्थेँ अरू, तर अहिले हाँस्दा खेल्दा हरेक कुरामा विचार गर्नुपर्नेहरू देखेँ क्या, त्यो भएको कुरा नि।
देखियो। अब कलाकारिता चाहिँ छोड्नु भएको?
त्यो पनि यस्तो छ भने त मेरो काम विशेष मेरो काम कलाकारबाट पनि पैसै कमाउने हो, त्यहाँ गएर पनि पैसै कमाएर लिएर आउने हो। मैले उहाँहरूसँग पनि डिल गरेर पैसामै खेल्नु जाने हो म होइन। अनि यता पनि मैले काम गरेर पैसै कमाउने हो है। अनि हुन त अब त्यहाँ भनेको सम्झनाको लागि तिता मिठा पलहरू खिचेर राखेको हुन्छ भने अब यो भनेको के हो के हो भन्ने कुरा हो, यो डेली मेरो काम हो। तर मैले खासै अब म मेरो कामै यही हो, म जता दौडे पनि लास्टमा त यही मेरो काम हो भनेर मैले मेरै कामलाई फोकस गरेर चाहिँ मैले खासै फाल्टुतिर चाहिँ ध्यानै दिएको छुइनँ, टाइम दिएकै छुइनँ मैले।
तर रहर चाहिँ छ, चाहना छ।
रहर चाहना पनि खासै त्यस्तो धेरै छैन। अब मैले खै रहरै मऱ्यो, रहर मऱ्यो।
होइन, भर्खरकै अब
जस राम्रो पहिलाको टिम, अबको नयाँ टिमहरूमा चाहिँ राम्रो राम्रो कथावस्तु समेटेर चाहिँ काम गर्दै हुनुहुन्छ भने उहाँहरूसँग ठिक छ, त्यही पनि जोडिन चाहन्छु।
ठिक
त्यो
अरू चाहिँ के गर्नुहुन्छ तपाईँ नि?
अरू त केही पनि गर्दिनँ त, त्यही भनिसकेँ त। काम गर्छु, ड्युटी 5 बजीदेखि बेलुका 5 बजीदेखि बिहान 6-7 बजी घर आउँछु। अनि त्यसपछिबाट खानासाना यताउता खाएर फ्रेस भएर सुतेपछि फेरि बेलुका त्यही 4-5 बजी उठ्छु, फेरि ड्युटी निस्किन्छु। त्यही छ क्या मेरो डेली कामै त्यही हो। अनि
भनेपछि यसो गर्दा त दिन बितेको पत्तै हुँदैन है। दिन बित्छ, महिना बित्छ, साल बित्छ, उमेर बित्छ त्यहाँदेखि।
बित्छ, साल बित्छ। अनि अर्को कुरा मलाई कसले के गर्यो होला होइन, कसले के भन्यो होला, मलाई त्यो कुरामा चासो नि लाग्दैन। को कहाँनिर कस्तो भयो होला, कसले कसरी भन्यो के भन्यो होला, त्यो मतलबै हुँदैन क्या मलाई। त्यो हो खासमा।
कहिलेकाहीँ तपाईँलाई राति काम गर्दाखेरि अप्ठ्यारो परेको छ?
अस्ति नै चाहिँ एक दिन चाहिँ अलिकति अप्ठ्यारो परेको थियो, सायद त्यो मान्छेले हेर्नु भएको छ भने बिचरा होइन, अब रिसको बेलामा मैले पनि त्यसो नै चाहिँ नगरेको भए हुन्थ्यो। तर भाइले यदि यो च्यानल हेरेर चाहिँ मलाई देख्नु भएछ भने यहाँबाट अझै पनि फेरि सम्झाउन चाहन्छु म चाहिँ होइन। त्यसरी चाहिँ कसैलाई चाहिँ त्यो खालको व्यवहार नगर्नु होला भोलिको दिनमा। मबाट त मैले त माफी दिएको कुरा हो।
ए के भएको थियो भन्न नमिल्ने?
ए अलिकति अलिकति हो त्यो, सायद अब उहाँ अलिकति मिसबिहेभ भएको, अलिकति उहाँको चाहिँ उहाँ खानु पनि भएको थियो,
मिसबिहेभ, ए ड्रिङ्क गर्नुभएको थियो अनि मिसबिहेभ भयो।
ड्रिङ्क पनि गर्नुभएको थियो। त्यो भएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ मलाई सायद पहिला चाहिँ
बाटै बिचमा तपाईँले गाडीवाला खेत पठाइदिनु त भएन नि।
बाटो बिचमा भन्दा पनि राति 9 बजीतिरको कुरा हो। त्यो 3जना भाइहरू चढाएको थियो बुढानीलकण्ठबाट होइन। अनि अगाडि एकजना भाइ बस्यो, दुईजना पछाडि बसिरहेको थियो। त्यो भाइले चाहिँ अलिकति मलाई छुएको जस्तो लाग्यो क्या। अनि यसो अनुमान गरेँ होइन होला सायद, फेरि पनि त्यस्तै लाग्यो क्या मलाई। अनि चाहिँ यो मान्छे हो, मलाई यसले मलाई हेरेसमेन्ट गर्न खोजिरहेछ भन्ने भयो क्या मलाई। अनि गाडी साइड लगाएर एकछिन भाइ बाहिर निस्क त भने होइन, बाहिर निस्क्यो। त बाहिर निस्केर त्यसको हातै ङाराङुरो पारेर क्या ड्यामडुम पड्काइदिएँ। अनि त्यसपछिबाट त्यो पब्लिक त्यतै हिँड्ने मान्छेले नै भयो भयो के गरेको भनेर भन्यो। त्यो मातेको थियो, हल्का माते, त्यस्तो धेरै माते जस्तो पनि मलाई त लागेन होइन। तर पछाडि बस्ने दुईजना अब पछि पो निस्केर के भयो के भयो भन्छ क्या। अनि त्यो भएको हुनाले चाहिँ सायद हुन त अब सबै एउटै खालको एउटै सोचको मान्छे होइन होइन, तर पनि जस्ट त्यस्तो चाहिँ नगरे राम्रो, मनोबल घट्छ मेरो पनि। म पनि एउटा केही गर्छु अरूभन्दा मेरो लागि त होइन, मलाई त के छ र, त्यस्तै गर्नै पर्यो भने दुनियाँले अब काम नगरी पनि खाएर बसेको छन् होइन।
हो।
मैले पनि के बिहे गरेर गएँ भने मेरो बुढाले मलाई पालिहाल्छ, मलाई टेन्सन त छैन त्यो कुरामा। तर पनि म चाहिँ भन्छु आफ्नो लागि म के गर्छु भनेर, म मेरो लागि मात्रै होइन नि त, म कति दुखी पीडितहरूलाई पनि मैले निःशुल्क मैले पैसै नलिकन पनि हस्पिटल पुऱ्याएको छु होइन। कतिलाई मैले सहयोग गरेको छु, देखाउनु जरुरी छैन क्या होइन। मैले सहयोग गरेको कुरा चाहिँ मेरो मनले चिताएर दिएको कुरा चाहिँ दाहिने हातले दियो भने देब्रे हातलाई थाहा नहोस् भन्छ नि त। म आफ्नो लागि मात्रै होइन क्या, म मेरो फ्यामिलीलाई, मैले मेरो बाबा मम्मी सबै मैले के अरे भर्खरै मेरो पापाले चाहिँ भर्खर बिहे गर्नुभएको वर्ष दिन भयो मैले नै बिहे लगाइदिएको होइन।
ए
अनि मेरो मम्मी पापाहरूलाई मैले तिमीहरूलाई कसैले नहेऱ्यो भने म हेर्छु।
ए छोरीले पापाको बिहे गराइदियो।
हजुर, भर्खरै हो त्यो पनि।
किन त्यस्तो? जस्तै अब वृद्ध अवस्थामा
वृद्ध होइन नि, कस्तो वृद्ध भन्नुभएको, मेरो पापा त
होइन जे भए पनि जे भने पछि तपाईँको के अरे वृद्ध अवस्थामा एक्लो हुन्छ होइन, आमा हुँदैन, अप्ठ्यारो नपर्छ भनेर तपाईँले बिहे गराइदिनु, जोडी बनाइदिनु भयो
ओ अप्ठ्यारो नपरोस्। ओ हजुर हो त।
भनेपछि बाबाको बिहे खानुभयो।
बाबाको बिहे खाएँ किनभने यस्तो एउटा छोराछोरी भइसक्यो होइन, ठिक छ त्यो
भन्नु त बाउको बिहे नखानु भन्छ त, एउटा नेपाली उखान छ क्या, बाउको बिहे देख्लास् भन्छ नि।
भन्नेले जे पनि भन्छ, तर एउटा कुरा आफ्नो स्वार्थको लागि मात्रै भएन क्या। मेरो बाउले मेरो लागि कति त्याग गर्नुभएको छ होइन, अनि मेरो बाउको लागि मैले के गर्न सक्छु हो कि ल भन्नु न।
होइन, अब कतिपयले के भन्छ भने अब बाउ सिङ्गल छ भने आमा अर्को बिहे गएको छ अथवा कारणवश केही आमाको दुर्घटना अथवा केही भएको छ अथवा स्वर्गवासै हुनुभएको छ भनौँ, केही त्यस्तो केही भएको छ भने पनि अर्को आमा नल्याइदियोस्, बाबा सिङ्गलै बसोस् होइन भन्ने पनि धेरैको पाइन्छ। तर तपाईँले त आफैले केटी खोजिदिएर आफ्नो बाउलाई बिहे गराइदिनुपर्छ, किन गर्नु त्यस्तो चाहिँ?
हो यस्तो त्यो भनेको चाहिँ स्वार्थ भन्छु है त्यसमा चाहिँ। अब मेरो बुवाले बिहे नगरोस् होइन, ए छोराछोरी जन्माउला भरे हामी पाखा होला काखा होला, यस्तो कुराहरू भनेको चाहिँ त्यो चाहिँ आफ्नो स्वार्थको लागि हो भन्छु। मेरो बुवाको खुस हुन त भन्नुहुन्थ्यो कि त्यति बेला, ए मेरो छोराछोरीको खासमा त मेरो बहिनीको त छोरी छ, हामी जत्रो छोरी छ अब त होइन, मेरो बहिनीको नै अब खासमा भन्नुपर्दा त अब लजाउनु पर्ने ठाउँ त थिए, धेरै थियो। मेरो बुवाले पनि भन्नुभएको, आ नाता नातिनी भइसक्यो लाज हुँदैन, मान्छेले के सोध्छ भन्नुहुन्थ्यो क्या। मान्छेले के सोध्छ होइन, आफू कसरी खुसी हुने, अरूको लागि बाँच्ने हो र आफ्नो लागि बाँच्ने हो नि त, छोडिदिनु अर्काको कुरा। मैले त्यही भनिदिएँ क्या। अब त्यो भएको हुनाले अर्काको लागि होइन क्या, मेरो आफ्नो लागि बाँच्ने हो, आफ्नो लागि खुसी हुने हो।
ए पापाहरू मम्मीसँग बसिरहनु भएको छ है?
मम्मीसँग हुनुहुन्छ। र अर्को कुरा तपाईँले अघि भन्नुभयो नि, कोहीले चाहिँ मेरो बुवाले बिहे नगरिदियोस् भन्ने चाहिँ अब हुन त सानो सानो छ भने त त्यो सोच राख्नु पनि पर्छ होइन। कतिले त देखिरहेको छौँ, अब सौताको बच्चा भनेर तातो पानी खन्याएर होइन कति यातना दिएको पनि देखेको छौँ होइन। तर त्यो पनि हुन्छ। तर जस अब हाम्रो त सानो छैनौँ नि त, सबैजना अब ठुल्ठुलो सानो भाइ भनेको मेरो 24-25 वर्ष पुगिसकेको मेरो भाइ हो। त्यो भएको हुनाले नि हामी सानो थिएनौँ, त्यही भयो मेरो बुवालाई साथी नै चाहिरहेको थियो, चाहिन्छ नै होइन, चाहिन्छ नै।
चाहिन्छ नै, चाहिन्छ नै।
र मैले पनि मेरो बुवालाई चाहिँ भने अब सधैँ तपाईँलाई गाह्रो साह्रो अप्ठ्यारो पर्दाखेरि मसँगै साथमा नरहौँला होइन, अनि गाह्रो साह्रो अप्ठ्यारो पर्दाखेरि एउटा जीवनसाथी चाहिँ चाहिन्छ है भनेर बुवाहरूले नै मलाई भनिराख्नुहुन्थ्यो। त्यही भएर मैले पनि मलाई मात्र चाहिने कुरा त होइन होइन, जीवनसाथी त सबैजनालाई चाहिन्छ होइन।
चाहिन्छ।
त्यो भएको हुनाले मेरो पापालाई चाहिँ मैले उहाँलाई बिहे गराइदिएँ र अर्को एउटा जिम्मेवारी थपियो होइन।
ए हजुर हजुर,
हजुर अब आफ्नो हिजो मेरो बुवा मात्रै हुनुहुन्थ्यो भने अब अर्को मम्मी पनि हुनुहुन्छ। त्यो भएको हुनाले चाहिँ
ए हजुर। खास तपाईँको आफ्नै मम्मी चाहिँ के भएको र?
मेरो मम्मी, आफ्नै मम्मी त योभन्दा 16-17 वर्ष अगाडि नै बित्नु भएको।
ए
त्यो भएको हुनाले चाहिँ अहिले मेरो आफ्नो मम्मी नभए पनि अर्को मामी कान्छी मम्मी आउनुभएको छ, ज्ञानी हुनुहुन्छ।
कान्छी मम्मी आउनु भएको छ। बच्चा पनि जन्मियो अहिले?
छैन
ए जन्मिनु बाँकी।
जन्माउनु होला बच्चा पनि म हेरिदिने छु।
भाइ बहिनी ठिक छ।
भाइ बहिनी जे भए पनि जन्माउनु होला, नलजाउनु होला, लाज किन।
ए एज डिफ्रेन्ट कति, एज डिफ्रेन्ट कति छ अहिले?
मेरो पापा र मम्मीको त्यस्तो धेरै छैन, 10-12 वर्षको डिफ्रेन्ट होला, धेरै चाहिँ छैन, 10-12 15 वर्ष होला।
ए 10-12 वर्षको है, ठिक छ। 12-15 वर्ष त्यो चल्छ डिफ्रेन्ट, त्यो नर्मलै हो।
10-12 वर्ष। अहिलेको जमानामा त त्यो त परिपक्व
परिपक्व मिल्ने।
बिहे हो।
भनेपछि तपाईँलाई पनि त्यस्तै चाहियो, तपाईँभन्दा 15-16 वर्ष जेठो चाहियो।
त्यस्तो भन्दा पनि मलाई यो उमेरको त्यो उमेरको होइन क्या, बिहे होइन, अब जन्म मृत्यु बिहे भन्ने कुरा चाहिँ माथिबाट जोडेर आएको हुन्छ भन्छन् होइन।
हो हो हो।
सबै राम्रो लाग्छ मलाई त, सबै जे मलाई मन पराउनु हुने जति पनि हुनुहुन्छ उहाँहरू सबैलाई म इज्जत गर्छु, माया गर्छु, राम्रो लाग्छ होइन। तर राम्रो लाग्छ भनेर सबैलाई आश देखाउँदै हिँड्न पनि त भएन होइन, आश देखाएर हिँड्न पनि सक्दिनँ। अब जे होस्, अब भाग्यमा छ भने
जे छ
त्यही स्वीकार्छु म चाहिँ।
जो होगा सो होगा। बाबाको जोडी खोजिदिनु भयो, अब तपाईँको जोडी चाहियो।
म मेरो जोडी, मेरो जोडी पनि हुनुहुन्छ होला,
कतै
कता हुनुहुन्छ होला, हुनुहुन्छ होला नि होइन, जहाँ हुनुहुन्छ जे होस् राम्रो गरी बस्नुहोस्,
राम्रो गरी बस्नुहोस्, टाइममा खानुहोस्, टाइममा सुत्नुहोस्, आफ्नो ख्याल गर्नुहोस्, के के भन्नु भन्नु न
टाइममा बस्नु, सुत्नुहोस्, टाइममा खानुहोस्, धेरै माया छ मेरो हजुरलाई।
मेरो हजुरलाई।
त्यही हो कि जो पनि हुनुहुन्छ मेरो भाग्यमा, अब देखेकोले हुँदैन, दायाँ बायाँ भन्दा पनि दायाँ बायाँ नगरी घरमै बस्यो भने त मोटाइहाल्छु म जस्तो होइन।
धेरै दायाँ बायाँ नगर्नु।
दायाँ बायाँ वरिपरि उफ्री पाफ्री चाहिँ गरिबस्नुहोस् है, म जस्तो चाहिँ मोटाएर नबस्नुहोस्।
हुन्छ, हामी रमाइलो कुराकानी गरियो। अब अन्तिममा छु, तपाईँ गीत पनि गाउनेमा चाहिँ गीत सुनाउनु सकिन्छ आज? सकिन्छ भने सकौँ, गरौँ।
यस्तो मैले मेरो अघि पनि भने मेरो गीत पनि आउँदैछ होइन, अलिअलि गुनगुनाउँछु। मैले कुनै क्लास लिएको छुइनँ, म भुइँ फुटुवा गायिका भन्न पनि लाज लाग्छ, तर पनि आफ्नो आफ्नो इच्छाको कुरा हुँदो रहेछ। त्यो भएको हुनाले मैले पनि मेरो रहरले नै हो मैले एउटा गीत रेकर्ड गरेको छु, तपाईँहरू माझमा चाँडै आउँदैछ, तपाईँहरूले प्लिज प्रतीक्षा गरिदिनु होला।
हो हो हो, रहरै ठुलो कुरो सबभन्दा रहर भन्छ नि।
अनि अहिले गाउन त मन नभएको कहाँ हो र, तर एक हप्ता बिरामी भएर चाहिँ औषधि दबाईले काम नगरेर औषधि चलाउनै पर्ने, सिरिन्ज पाउडर
ए, औषधि खाइरहनु भएको छ, त्यही भएर गीत नसुनाउने आज।
सुनाउनु सकिनँ, माफ गरिदिनु होला। त्यस्तो राम्रो गाउने गायिका पनि होइन म होइन। आफ्नो इच्छा आफ्नो इच्छाको लागि मैले यो गाउने एउटा चाहना मात्रै राखेको हो होइन।
हजुर,
अब त्यो आफ्नो चाहना पुरा हुन्छ नि, सपना पुरा गरेको मात्रै हो। त्यस्तो राम्रो म गाउने मान्छे पनि होइन, तर जस्तो गाएको छु जस्तो तपाईँहरू मलाई पर्खिदिनु होला, मेरो गीतलाई पनि खोजेर सुनिदिनु होला।
सुनिदिनु होला।
चाँडै नै युट्युबमा आउनेछ।
अनि नुमा राई भ्लग पनि हेर्नु होला होइन? नुमा राई भ्लग
नुमा राई भ्लग पनि छ मेरो। अब त्यसैलाई नै मोनिटाइज गरेर चाहिँ मेरो गीत हाल्ने मेरो सोच छ होइन। त्यो भएको हुनाले जतिले हेर्नुहुन्छ यो भिडियो नुमा राई भ्लग सर्च गरेर मेरो च्यानललाई अगाडि बढाइदिनु होला भन्दछु।
हस् हस्, thank you नुमाजी।
हस् त, धन्यवाद तपाईँलाई पनि।